आज पोखरा लेकदा महानगरपालिका जननिर्वाचन प्रतिनिधि ज्यूहरूलाई सम्मान एवं शुभकामना आदान प्रदान कार्यक्रमका सभापति महोदय, पोखरा लेखनाथ फुफू क्लबका अध्यक्ष वरिष्ठ समाजसेवी सुन्दर मेजर जगबहादुर गुरुङज्यू, पोखरा लेखनाथ महानगरपालिका जननिर्वाचन प्रतिनिधिज्यूहरूलाई सम्मान एवं शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख अतिथि, सङ्घीय लोकतन्त्र गणतान्त्रिक नेपालको ऐतिहासिक स्थानीय तह निर्वाचन 2074मा अत्यधिक मत प्राप्त गरी विजय हुनुभएका नेपालका सबैभन्दा ठुलो महानगरपालिकाका मेयर श्रीमान मनबहादुर जीसीज्यू, विशेष अतिथि उपमेयर मन्जु गुरुङज्यू कारणवशले उहाँ आउन सक्नु भएन, उहाँलाई वडावासी नम्बर 27 वडा नम्बरको सबै महानुभावले उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको विशेष अतिथि सङ्घीय लोकतन्त्र गणतन्त्र नेपालको ऐतिहासिक स्थानीय तह निर्वाचन 2074मा अत्यधिक मत प्राप्त गरी विजय हुनुभएका पोखरा लेखनाथ वडा नम्बर 27का प्रथम वडा अध्यक्ष श्रीमान पूर्णकुमार गुरुङज्यू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको ऐतिहासिक स्थानीय तह निर्वाचन 2074मा अत्यधिक मत प्राप्त गरी विजय हुनुभएका पोखरा लेखनाथ वडा नम्बर 27का प्रथम वडा अध्यक्ष श्रीमान पूर्णकुमार गुरुङज्यू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थानीय तह निर्वाचन 74मा अत्यधिक मत प्राप्त गरी विजय हुनुभएका लेखनाथ वडा नम्बर 27का प्रथम वडा सदस्यज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, प्रदेशको आमा समाजका अध्यक्ष श्रीमती देवीमाई गुरुङज्यू, निमन्त्रण अध्यक्ष श्री धनकुमारी गुरुङज्यू, दुर्गटोल आमा समाजका अध्यक्ष श्री कन्या गुरुङज्यू, हृदय पानी बचत तथा सहकारी अध्यक्ष श्री याम प्रसाद गुरुङज्यू, राइली क्लबका अध्यक्ष श्री विष्णु प्रसाद गुरुङज्यू र अन्य तहका अध्यक्षज्यूहरू, प्रदेश आमा समाजका उपाध्यक्षज्यूहरू र सम्पूर्ण पदाधिकारीज्यूहरू, आज यस सम्मान कार्यक्रम शुभकामना आदान प्रदानमा सभालाई भव्य र सभ्य सफल पार्न उपस्थित हुनुभएका मेरा बाबा आमा दिदीबहिनी दाजुभाइ ज्यूहरूलाई स्वागत स्वागत स्वागत, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हाम्रो निमन्त्रणलाई साझै स्वीकार गरी आफ्नो समय प्रदान गरी यस सम्मान कार्यक्रममा उपस्थित हुनुभएका मेयर उपमेयर वडाध्यक्ष सदस्यज्यूहरूलाई वडावासी 27को तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दछु। सर्वप्रथम आज हामी धेरै खुसी छौँ। हाम्रो भन्दा पनि पोखरा लेखनाथ महानगरपालिकाले राम्रो नेतृत्व पाउनु सफल भएका छौँ। कुरा गर्नुभन्दा काम गर्ने व्यक्ति मेयर उपमेयर वडाध्यक्ष सदस्यहरू निर्वाचन हुनुभएकोमा हामीहरू धेरै खुसी छौँ। हामीलाई आशा छ कि पोखरा लेखनाथ महानगरपालिकाको अवस्था कोल्टो फेरि छ। करिब 20 वर्षसम्म स्थानीय प्रतिनिधि नपाएको हामी जनता तथा सामाजिक सङ्घ संस्था आज तपाईँ जनप्रतिनिधिहरूलाई पाउँदा खुसी भएका छौँ। विकास, परिवर्तन र सुशासनको धेरै आशा पनि गरेका छौँ। चुनावी प्रतिस्पर्धाबाट कुनै प्रतिस्पर्धीलाई मौका दिनु स्वाभाविकै हो। तपाईँ विजय प्रतिनिधिहरूले अब तेरो मेरो नभनिकन साझा भूमिका निर्वाह गर्नुहुनेछ भन्ने आशा राख्दै सोही बमोजिम सुझाव समेत राख्न चाहन्छु। हाम्रो राजनीतिक नेताहरू दलीय तथा व्यक्तिगत स्वार्थमा फस्दा आज नेपाली।
लगायत जनप्रतिनिधिहरूलाई म हार्दिक बधाई दिँदै सफल कार्यक्रमको लागि भगवान बुद्धसँग प्रार्थना गर्दै सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको शुभकामना राख्न अनुरोध गर्दछु। र यो खरे मोरे सेती घाटको बाटोको लागि म मेयर, उपमेयर र वडा अध्यक्षहरूलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र वडा नम्बर 27 र 33 जोड्ने पक्की पुल पनि विकासको योजनामा पारिदिनु हुन म हाम्रो